नेकपा एमाले अहिले आफूलाई देशको सबभन्दा ठुलो पार्टी भन्छ, तर देशभरिका 6वटा महानगरपालिकामा उसलाई शिला खोज्नु पर्नेछ। यसै गरी 11वटा उपमहानगरपालिकामा पनि उसको अस्तित्व रहेन। त्यसैले भोलिका निर्वाचनमा हाम्रो इमान्दारीपूर्वक यो गठबन्धनलाई सफल बनाउँदै तपाईँ हामी सबैले यो पार्टीलाई विजय गराउन जरुरी छ। नेपालको समाजवादको झन्डालाई माथि उठाउन जरुरी छ, राष्ट्रियताको झन्डालाई माथि उठाउन जरुरी छ। अहिले भएको भ्रष्टाचारका कतिपय गतिविधिलाई अन्त्य गर्ने काममा हामीले भूमिका निभाउनु छ। यही कामका लागि हामी अगाडि बढेका छौँ। बागमती प्रदेश सरकारले तपाईँहरू जस्तो युवाले रोजगारीको लागि विदेश जान नपरोस् भन्नका लागि यसै वर्ष 3 महिना हामी आफैले आफ्नै खर्चमा तालिम दिएर 10,000 युवालाई 15 करोड रुपियाँ खर्च गरेर यही देशमा महिनाको कम्तीमा 50,000 कमाउने युवा जनशक्ति तयार गर्ने हामी योजनामा छौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको केन्द्रीय उपाध्यक्षको नाताले र बागमती प्रदेशको मुख्यमन्त्रीको नाताले म यहाँहरू सबैलाई हार्दिक अभिवादन भन्न चाहन्छु। युवा जागरण अभियान महाकाली मेचीमा हिँड्नुभएका सम्पूर्ण युवा कमरेडहरूलाई यो मकवानपुरमा बागमती प्रदेशको राजधानीमा स्वागत पनि भन्न चाहन्छु। राष्ट्र निर्माणमा युवा जनशक्ति परिचालित गरौँ, भ्रष्टाचारको जरो उखेलौँ, जनताको सेवा गरौँ भन्ने नाराका साथ महाकालीबाट सुरु गरेर मेचीसम्म यात्रा गर्दै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई आम जनताको बीचमा परिचय गराउने, कलम चिन्हलाई चिनाउने र विद्रोह गरेर एमालेसँग विद्रोह गरेर आएको कारण जनतालाई बुझाउने अभियानका साथ हिँड्नुभएका सम्पूर्ण कमरेडहरूलाई यो तपाईहरुको अभियान पूर्ण रूपले सफल होस्, म तपाईहरुसँग यही भन्न चाहन्छु। 1.5 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी अथवा त्यति बेलाको नेकपा पार्टी यो देशको सबभन्दा शक्तिशाली पार्टी, 2/3 नजिकको पार्टी थियो। त्यस्तो पार्टीलाई संसद विघटन गरेर समाप्त गर्ने, सङ्घीयता समाप्त गर्ने, सङ्घीयता सहितको समावेशी लोकतन्त्रलाई समाप्त गर्ने र हामीले रगतसँग साटेर ल्याएको संविधानलाई समाप्त गर्ने केपी ओलीको जुन खालको दुष्प्रयास भयो त्यसका विरुद्ध हामीले लड्यौँ, जुध्यौँ, अदालतबाट पनि पराजित गर्यौँ, सडकबाट पनि पराजित गर्यौँ र निर्वाचन आयोगबाट यो पार्टी नयाँ पार्टी जन्म्यो। त्यो पार्टी नेकपा एमाले हामीले नै रगत बनाएर रगतबाट रगत पसिना बगाएर बनाएको पार्टी थियो। तपाईहरुसँग मैले भन्न चाहन्छु, जति बेला यो पार्टी जन्मेकै थिएन, कोअर्डिनेसन केन्द्र भन्ने सङ्गठन थियो, जसमा देशभरिका 50वटा पार्टी सदस्य थिएनन् होला। त्यो बेलाको पार्टी सदस्य हुँ म। यो युवा सङ्घको जन्म गर्ने बेलामा 2047 साल ज्येष्ठ 1 गते, त्यति बेला यिनै केपी ओलीको संयोजकत्वमा सुरुकै सङ्गठन निर्माण गर्ने बेलामा सङ्गठन विभागको सचिव भएर मैले यो युवा सङ्घ जन्माउने काम गरेका थिएँ। देशव्यापी रूपमा दौरा गरेर यो सङ्गठनलाई विस्तार गर्ने काम गरेका थियौँ र यो देशका युवाहरूको धुकधुकी, यो देशका राष्ट्रियताको पहरेदार, संविधानको रक्षक र यो देशमा भोका नाङ्गा गरिब जनताको पक्षमा झन्डा उडाउँदै भ्रष्टाचारको अन्त्यको लागि लडाइँ लड्दै आएको यो युवा सङ्घ हिजो निरङ्कुश राजतन्त्रका विरुद्ध लड्यो, त्यो राजतन्त्रलाई पराजित गर्यो। अन्तिममा त्यही गरिब जनताबाट जन्मेको सर्वहाराकै प्रतिनिधिको रूपमा जन्मेको केपी ओली नामको अर्को राजतन्त्र जन्म्यो। त्यही राजतन्त्रलाई परास्त गर्दै हामीले नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माण गर्यौं र यो पार्टीलाई मेची महाकाली जनताको आशा भरोसाको केन्द्र, समाजवादी क्रान्तिको अगुवा संस्था।
र यो नेपालको समाजवादी आन्दोलनलाई अगाडि बढाउनको लागि नेपालका सबै समाजवादका पक्षधर वाम पार्टीहरूलाई एकीकृत गर्दै सङ्गठित गर्दै जाने अभियानमा लागेको यो पार्टी आगामी निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कलम चिन्ह लिएर जनताको बीचमा आउँदैछ। र अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, माओवादी केन्द्र, जनता समाजवादी दल, राष्ट्रिय जनमोर्चा, नेपाली काङ्ग्रेस सहितको गठबन्धन तयार गर्दै हामी यो निर्वाचनमा आउँदैछौँ। यो निर्वाचन हामीले एकचोटि हेरिसक्यौँ। यही हेटौँडा उपमहानगरपालिकामा आम जनताले समाजवादी पार्टीको मेयरमा कमरेड मिना लामालाई जिताएर देखाइसक्नु भएको छ। बागमती प्रदेश सरकारले हामी यो क्षेत्रका बनकरिया, चेपाङ, बाँझी, सुरेल, जिरेल जस्ता जातिहरूलाई जसको घर छैन, भत्किएको छानो छ, बस्न योग्य छैन, उनीहरूलाई घर बनाएर सर्वहारा श्रमजीवी जनताप्रति हामीले माया अधिकार को बहाली गर्नेछौँ। यसै गरी हामी अहिले बागमती प्रदेश सरकारको तर्फबाट हामीले ल्याएको कार्यक्रम वडा समाजवादी कार्यक्रम भन्ने छ। यो प्रदेशमा 119वटा पालिका, 1121वटा वार्डहरू छन्। त्यसमध्ये अहिले हामी करिब 25वटा वडाबाट 1-1 करोड पैसा दिएर शिक्षा, स्वास्थ्य र सरसफाइबाट विमुख, त्यस्तै गरी विविध खालका विभेदमा परेका, रोजगारी नभएका जनताहरूलाई रोजगारी दिने हिसाबले हामी त्यो वडा समाजवादी कार्यक्रम सुरु गर्दैछौँ। समाजवादको झन्डा बागमती प्रदेशको हेटौँडाबाटै उठाउने काम सुरु गरेका छौँ। त्यसैले यो कार्यक्रम हामीले गरेका कार्यक्रमलाई यहाँदेखि मेचीसम्म प्रचार गर्ने काम तपाईँ युवाहरूको हो। मेची महाकाली यो कुरालाई पनि प्रचार गर्नुहोस्। म यही शुभकामनाका साथ तपाईँहरूको यो अभियान सफल रहोस्। तपाईँहरूको यो अभियानले मेची महाकाली मात्र होइन, संसारभरि रहेका 213 देशमा पुगेका नेपालीहरूलाई यो सन्देश दिने काम गरोस्। यही शुभकामनाका साथ युवा सङ्घ नेपाललाई धन्यवाद दिँदै मेरो कुरा यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। लाल सलाम।